म एउटा यहाँलाई एकदमै रचनात्मक के, किनभने अलि रमाइलो पनि तपाईँले दुईचोटि दुईवटा शब्द चाहिँ अभिव्यक्ति दिनुभयो। एउटा सुत्केरी महिलाका लागि क्याल्सियमका लागि लबिङ गरिराखेका छौँ भन्नुभयो अघि नै, होइन? हामी त्यो प्रोभाइडका लागि। अहिले चाहिँ के भन्नुभयो भने दीर्घ रोगीहरूका लागि हामीले एउटा ब्रिलियन्ट चाहिँ एउटा प्लान क्रिएट गरेर राखेका छौँ भन्नुभयो। तपाईँ एउटा राष्ट्रसेवक भएकाले हुन त अहिले त्यो क्षेत्रमा पनि हुनुहुन्छ, धेरै जसो क्या नेपालको हकमा हेर्ने हो भने योजनाहरू मात्रै तर्जुमा हुने, सुन्नु न, प्लान मात्रै क्रिएट हुने। जस्तो अहिलेसम्म मैले यो पाएको छैन, एउटा सञ्चारकर्मीको हैसियतले मैले धेरैसँग अन्तर्वार्ता पनि लिएँ, यो पाएको छैन कि हामीले यो गऱ्यौँ है यो प्लान बनाएर, हेर्नुहोस् न हामीले यो प्लान बनाएको थियौँ, यो प्लानले चाहिँ यो परिणाम दियो भन्ने खालको चाहिँ अभिव्यक्ति आउँदैन क्या। यो के कारणले रोकिन्छ होला, यो किन होला?
अहिले तपाईँको
प्लानमै मात्रै सीमित हुने हो त?
अहिले यो तपाईँको प्लान होइन, हामीले चाहिँ इम्प्लिमेन्टेसन पनि गर्ने हो। तपाईँको 82-83 को बजेटमा केही निर्धारण गरेर मेयर साहब हामी सबै चाहिँ बसेर यो दीर्घ रोगी अहिले चाहिँ नि मानव चाहिँ नि बस्तीमा मान्छेहरू चाहिँ नि के भइराखेको छ भने समुदाय लेभलमा अहिले तपाईँको कम्युनिकेबल डिजिजले चाहिँ नि मान्छेलाई चाहिँ त्यति सताइरहेको अवस्था चाहिँ छैन। अहिले एनसिडी नै यही चाहिँ तपाईँको दीर्घ रोग, यही चाहिँ नसर्ने रोगहरूले नै सताइरहेको छ। लाइक तपाईँको चाहिँ प्रेसर भयो, सुगर भयो, थाइरोइड भयो, अरू विभिन्न यस्तो कोलेस्ट्रोलहरू भए होइन, यस्तो चाहिँ समस्याले चाहिँ दिनौँ दिनौँ चाहिँ मान्छेहरू यदा कदा चाहिँ मान्छेहरू मरिराख्ने, अचानक चाहिँ ल हार्ट अट्याक भयो सुन्नुभयो होला होइन, त्यस्तो खालको। त्यो भएको भएर उहाँलाई चाहिँ नि थुप्रै खालका चाहिँ हामीले प्रिभेन्सन चाहिँ विषयमा उहाँलाई एजुकेसन, हेल्थ एजुकेसन दिने, खानपानको कुरा, उहाँको चाहिँ एक्सर्साइजका चाहिँ कुराहरू, सबै कुराहरू चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ कार्यक्रम लान खोजिरहेका छौँ, लगिरहेका पनि छौँ, भनिरहेका पनि छौँ। एज अ होल हाम्रो ग्रुप मदर ग्रुपसँग महिला स्वास्थ्य स्वयंसेविका ग्रुपमा चाहिँ हामीले कुराहरू गर्छौँ। तर पनि के छ भनेदेखि भने स्पेसली कार्यक्रमको चाहिँ एउटा चाहिँ खाका बनाएर अहिले दीर्घ रोगीहरूका लागि र एनसिडी नसर्ने रोगका लागि चाहिँ कसरी चाहिँ के अरे चाहिँ समुदायलाई अथवा चाहिँ मानवलाई चाहिँ कसरी चाहिँ बचाउन सकिन्छ त भन्ने खालको चाहिँ यो खाका होइन। यो हामी अहिले तुरन्तै चाहिँ 82-83 को चाहिँ हामी इम्प्लिमेन्टेसन गर्दैछौँ अहिले चाहिँ।